ग्रुप।
एकदम धेरैजना लाइक गरिदिनुहोस् उहाँ मित्रको च्यानललाई। के
कल पनि सक्यो, ब्लडहरू निकाल्यो, एक्सरेहरू गर्यो। अब चाहिँ हामी एयरपोर्टतिर जाँदैछौँ। हाम्रो फ्लाइट छ 7:30 बजेको, अहिले चाहिँ 3 बज्दैछ। 3:30मा चाहिँ भित्र छिर्नुपर्ने भनेको थियो, तर हल्का ढिलो भएको छ हाम्रो। लागिसक्यो।
रुम होइन, हलमा थियो कि वेटिङ हलमा, कानुनको हलमा त्यो 8 ठाउँमा त्यो गराइदिनु।
अब एयरपोर्ट चाहिँ स्याडो देखिन थालिसकेको छ।
अनि तपाईँको त्यो 8 ठाउँमा है, त्यो 8 ठाउँमा त्यहाँ मैले मेसेज
वैशाख 28 गते
भइआएको छ पुऱ्याउन एयरपोर्टसम्म।
गरेको छु।
त्यही एयरपोर्ट अगाडि आइसक्यो गेटनिर।
होटलमा बस्ने मान्छे मैले बेलुका फोन गरेको थिएँ, अनि हामी त अङ्कलको घरमा।
अनि क्याप्टेन चाहिँ मलाई बनाइदिएको छ, सबको नाम लिस्ट छ, गएर एटेन्डेन्स गरेर अनि बल्ल भित्र छिर्नुपर्ने छ।
तपाईँ फ्री हो कि बिजी हो? दाइ तपाईँको फोनै स्विच अफ छ यार।
ट्याक्सीहरू पनि त्यहाँ लगेर अगाडि उस गर्छ क्या, रोक्छ क्या, त्यो ट्याक्सीहरू रोक्ने ठाउँमा लिएर जानु।
धेरैलाई पुऱ्याउन आइयो यार। एयरपोर्ट चाहिँ म धेरै धेरै त के भन्नु, यहाँ एयरपोर्ट दिन्छ।
यतापट्टि दिन्छ त।
सामान हाल्नु गइहाल्छु म्याम।
हामी चाहिँ एक ठाउँमा जम्मा हौँ होइन, एटेन्डेन्स गरेर अनि भित्र छिराउला एकैचोटि होइन।
हस्, एक ठाउँमा जम्मा हो होइन, अनि छिराउँला सबै हो नि।
यहाँ सबै टिक लाउँदै लाउँदै अब यो नम्बर छ कि हाम्रो कार्डमा, यो नम्बर अनुसार चाहिँ छिर्नु पऱ्यो कि। WD11 भन्ने होइन, यो नम्बर अनुसार छिर्नुपर्छ, सबलाई नम्बर अनुसार चाहिँ लाइन राख्नुपर्ने छ खासमा। नामहरू चाहिँ पुग्यो, 35जना चाहिँ भित्र छिरिसक्यो, 15जना बाँकी छ। टाइम पनि 4:30 हुन लागिसक्यो। अब म पनि भित्र छिर्छु, भित्र भेट्यो भने भेट्यो, भेटेन भने पनि ठिकै छ। यो सरलाई फोन गरेर मान्छे भेटेन भनिदिन्छु, म पनि भित्र छिर्ने टाइम हुन लाग्यो अब। तिमी पनि होइन राम्रोसँग पढ, फेरि भेटेर
राम्रोसित जाऊ है दोस्त। केही भन्नु छ कि भ्युवर्सहरूलाई?
केही छैन, फेरि आउँछु चाँडै
ठिक छ,
फेरि मोटर भ्लग आउँछ।
बाई।
हामीले लगेजहरू पनि बुझायो, अब ह्यान्ड क्यारी र ब्याग चाहिँ आफैले बोकेर जाँदैछौँ। यहाँबाट चाहिँ अब माथि गएपछि चाहिँ इमिग्रेसन छ, यहाँ चाहिँ हाम्रो साथीसँगै जानु। अब डाउन फ्लोरबाट चाहिँ माथिल्लो फ्लोरमा गयो भने चाहिँ त्यहाँबाट चाहिँ इमिग्रेसन छ। अब हामी त्यहाँबाट इमिग्रेसन पास भएर अनि जान्छौँ। अहिले चाहिँ हामी माथितिर एलिभेटरबाट माथितिर जाँदैछौँ। यो चाहिँ हाम्रो इमिग्रेसन।
मेरो नाम चाहिँ बसन्त राणा मगर।
उहाँको चाहिँ राणा मगर, बसन्त राणा मगर नाम। यहाँ चाहिँ इमिग्रेसन भयो, छिर्दैछौँ हामी। हामी चाहिँ इमिग्रेसनबाट पनि छिरेर सबै उसहरू लगेजहरू दिएर ओरेर सब चिज गरेर चाहिँ अब वेटिङ रुममा छौँ। अहिले चाहिँ 5 बज्दैछ, हाम्रो फ्लाइट चाहिँ 7:30को हो। अब बाँकी टाइम चाहिँ वेट गर्दैछौँ हामी।
बोनस त एरियामा लगभग सबैले दिन्छ कि धेरै जस्तोले दिँदैन, थोरै धेरै अलिअलि दिन्छ।
फाइनली हाम्रो वेटिङ पनि सिद्धियो। अहिले चाहिँ हामी बसमा चढेर सक्यौँ। अब बसमा चढेर चाहिँ हामी प्लेनमा जाँदैछौँ। अब चाहिँ प्लेन चढ्न लाग्यौँ हामी। अहिले चाहिँ हामी प्लेनभित्र पनि छिरिसक्यौँ। ह्यान्ड क्यारीहरू हाल्यौँ आफ्नो र सिट पनि आफ्नो सिट छानेर गरेर बसी पनि सक्यौँ। अनि अहिले चाहिँ 7:05 भयो। हाम्रो उडान चाहिँ 7:20 भन्दै थियो। अब कतिखेर उडान हुन्छ, मान्छेहरू तयारी गर्दै हुनुहुन्छ, आफ्नो सामानहरू हालिरहनु भएको छ। हाम्रो सब नेपाली दाजुभाइहरू हुनुहुन्छ वरिपरि, अगाडि सिटमा नेपाली दाजुभाइहरू हो। यहाँ हाम्रो ब्रो, यता पछाडि ब्रो पनि हुनुहुन्छ होइन। हामी सबै कमिटेड 50 जना छौँ। अनि अब प्लेन चाहिँ तयारी भइसकेको छ। अब एकछिनपछि उडान हुन्छ हाम्रो। प्लेनको इन्जिन स्टार्ट गरेर अब रनवेतिर लिएर जाँदैछौँ। अब चाहिँ प्लेन रनवेमा हालिसकेको छ, टेक अफको लागि रेडी भइरहेको छ। अनि भित्र प्लेनको लाइटहरू चाहिँ डिम गरेर राखिएको छ। अब चाहिँ रनवेमा प्लेन छिराइसकेको छ। अब चाहिँ टेक अफ हुन लाग्छ। प्लेन उडी पनि सक्यो है, उडी छोडियो क्या?
अब
अब छोड्छ,
यात्रा सुरु भयो को ल भुइँ छोडियो।
उडी छोडियो। Night view of Kathmandu. अब चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ 5.43 आवर्सको छ, 5 घन्टा 43 मिनट्सको। 5.43 मिनट्समा चाहिँ अब हामी कोरिया पुग्छौँ यहाँबाट। हाम्रो खाना पनि आइसकेको छ प्लेनमा। चिकन राइस आएको छ, अहिले चाहिँ butter, juice, bread, fruits, salad, chicken rice. Finally खानासाना खाएर नि सिद्धियो। अब चाहिँ हामी इन्डिया काठमाडौँबाट इन्डिया हुँदै अब इन्डियाबाट फेरि यो वे गएर कोरियासम्म पुग्छौँ। र अहिले हामी चाहिँ 33,000 फिट माथि छौँ र ग्राउन्ड स्पिड चाहिँ 933 किलोमिटर पर आवर छ। र अझै हामी चाहिँ 4,411 किलोमिटर ट्राभल गर्नु छ। लगातार 5 आवर भयो हामी चाहिँ ट्राभल गरेको। अनि अहिले चाहिँ हामी साङ्घाई, चाइनाको साङ्घाई आइपुग्यौँ।
हाम्रो बाउको स्ट्रगल चाहिँ खतरा देखेँ कि मैले आज सुत्नको लागि चाहिँ होइन। अनि अब चाहिँ हामी पुग्न लागिसक्यौँ खासमा। हाम्रो यहाँ काठमाडौँबाट सुरु भएर अब ठ्याक्क पुगिसक्यो, 6 घन्टामा चाहिँ इन्छन आइसक्यो। अब ल्यान्ड हुने बेला भइसक्यो। यो चाहिँ कोरियाको सानो सानो टापुहरू, आइल्यान्डहरू छ यो चाहिँ। अब चाहिँ एयरपोर्ट देखियो, अब ल्यान्डिङ हुने बेला भइरहेको छ हाम्रो। यो चाहिँ हाम्रो कोरियाको एयरपोर्ट
बस प्रवेश गरियो। यत्रो रनवे छ, कति आनन्दले भित्र गरिरहेको।
होइन, नेपालमा है हतार हतार झार्नु पर्छ।
अहिलेसम्म त सिधै सक्नु पर्ने नि त्यहाँ त।
ल्यान्ड भएर एयरपोर्ट पनि आइपुगिसक्यो। अनि अहिले चाहिँ नेपालको 1:45 भइरहेको रहेछ, तर यहाँ कोरियामा चाहिँ 5 o'clock 3 minutes गएछ, 5 बजे 3 मिनट्स गएछ। यहाँ बाहिर चाहिँ देख्न सक्नुहुन्छ कोरियाको एयरपोर्ट। हामी चाहिँ अहिले प्लेनबाट बाहिर निस्क्यौँ। हाम्रो 50जना कमिटेडको ग्रुप। अहिले हामी चाहिँ प्लेनबाट उत्रेर अनि हामी भिजाहरू र अराइभल कार्डहरूको तयारी गर्दैछौँ छिर्नको लागि। अब चाहिँ हामी सबै डकुमेन्टहरू पुरा गरेर इमिग्रेसन जाँदैछौँ। ब्रो, निन्द्रा लागेको छैन तपाईँलाई?
निन्द्रा किन लाग्छ? मलाई त लास्ट लाग्यो।
उहाँ पनि निदाइरहनु भएको थियो होइन, उहाँ पनि निदाइरहनु भएको थियो। उहाँ चाहिँ हो कि यस्तो बवाल सुत्न ट्राई गर्नुभयो कि होइन। यतैबाट जाउँ, यताबाट सजिलो। इमिग्रेसनबाट पास भएर अब चाहिँ हामी लगेज लिन जाँदैछौँ। लगेज आउने बेल्ट। फाइनली लगेज पनि रिसिभ गरियो। अब लाइन लाग्दैछौँ। हाम्रो लगेजमा चाहिँ स्प्रेहरू हानेर अब 8 बजे चाहिँ बस आउँछ अरे। अनि यो नेम ट्याग अनुसार चाहिँ ब्लू कलरको चाहिँ थेछन, येल्लोको फेङ्गिदो, ग्रिनको कता कता थेगु कता कता छ। अनि हामी तिनजना सँगै बसेर आएको साथी चाहिँ ऊ र म चाहिँ एकै ठाउँ जान्छ होइन।
ल
उहाँको चाहिँ फरक छ है फेरि।
एकदम धेरैजना लाइक गरिदिनुहोस्। उहाँ मित्रको च्यानललाई के भन्छ अरे, कमेडी सक्का बाहिर त्यो होइन, कमेडी पारामा होइन, त्यो गरिदिनु होइन।
सब्सक्राइब अरू त्यति होइन।
अनि कमेन्ट गरिदिनु, कोरियाको एयरपोर्ट कस्तो छ, नेपालको एयरपोर्ट कस्तो छ, कम्पेयर गर्नु।
अनि फेरि सब्सक्राइब चाहिँ उहाँले पनि गर्नुभएको छैन है, फेरि गर्नु।
गर्छु अब।
हाम्रो लगेजहरू चाहिँ वहाँनिर थन्काएर 8 बजे बस आउँछ अरे, भर्खर 6 बज्दैछ, 2 घन्टा वेटिङ। अनि केटाहरू चाहिँ यहाँ खानेकुरोहरू किनेर खाँदैछन्। पावर ड्रिङ्क, पान खाने टाइम स्पेन्ड गर्दैछौँ हामी। फुलकोकी हो,
बङ्गुरको मासु सुरु भयो।
थोइजी कोगीवाला हो यो चाहिँ, बङ्गुरकोवाला।
फेरि के होला।
यो चाहिँ कोरियाको एयरपोर्टको इमिग्रेसन बाहिरको भ्यू हो। यहाँ चाहिँ यो चाहिँ कुन कन्ट्रीको थाहा छैन। हामी नेपालीहरूको चाहिँ लगेज यहाँ राखेको छ। बाहिर चाहिँ खासै हेर्ने खालको केही छैन। इमिग्रेसनभित्र चाहिँ ड्युटी फ्रीहरू पनि छ, त्यहाँ चाहिँ हेर्ने खालको छ। हामी चाहिँ निलो ट्यागवाला थेजन जानेवालाहरू चाहिँ छुट्याएका छौँ। यहाँ चाहिँ कोरियनहरूले छुट्याएको छ, हामीलाई चाहिँ थेजन लान्छ। अनि अर्को पहेँलो र अनि त्यसपछि कस्तो कलर छ, पिङ्क कलर वालाहरूको चाहिँ छुट्टै छुट्टै छ। अनि उहाँहरूको चाहिँ छुट्टै बस चढेर जानुहुन्छ। हामी चाहिँ अहिले एयरपोर्टबाट बाहिर निस्क्यौँ। अब बसमा लगेजहरू हाल्न लागेको छौँ। बस पनि आइसकेको छ थेजन जाने। ल ठिक छ त्यहाँ। अनि यहाँको एक्सप्रेस बसहरूको चाहिँ सामान हाल्ने जस्तो मुनि हुन्छ, अन्य सामानहरू चाहिँ अटाउँछ यस्तो बसहरूमा चाहिँ।
그건 에어컨 바람 나오기 때문에 엮으면 안 되고. 아, 그럼 요 차례 두 명, 두 명. 자, 두 명, 두 명씩 너무 뒤로 가지 말고.
자, 두 명씩 앉아, 두 명씩. 이 명씩 앉아. 그 왜 걸어가서 두 명씩 앉아, 두 명씩. 요 두 명 앉고 한 사람 더 앉고.
हामी चाहिँ बस पनि चढिसक्यो। अब यो चाहिँ कोरिया Airport भइहाल्यो।
예, 일로 와. 여기 한 사람 비워놨잖아. 이 가방
एयरपोर्टबाट चाहिँ अब हामी थेजनतिर लाग्दैछौँ। त्यहाँबाट चाहिँ हाम्रो मेडिकल भएर अनि कम्पनीको मान्छे लिनु आउँछ होला।
만큼 범인 도피 방조 대신 교사 혐의를 적용하는 방안도 기본적으로 기후 바람에 의해서 날아가는 거니까요. 그래서 보통 그 날릴 때.
हामी चाहिँ थेचनमा आइपुग्यो, अहिले मेडिकल गर्न जाँदैछौँ। मेडिकल गर्ने चाहिँ 6th फ्लोरमा अरे। 6th फ्लोरमा गएर मेडिकल गरेर फेरि ब्याक टु बस। मेडिकलको लागि चाहिँ फर्म पनि आइसकेको छ, फर्म भर्दैछौँ हामी अहिले चाहिँ। फाइनल्ली लक्स हाम्रो मेडिकल पनि सक्यो, ब्लडहरू निकाल्यो, एक्सरेहरू गर्यो। अब चाहिँ फेरि बसमा जाँदैछौँ। मेडिकल पनि सकियो, तल आइसक्यो हामी। अब चाहिँ हाम्रो बस चाहिँ यो हो। फेरि बस चढेर अब हामीलाई कहाँ लान्छ थाहा छैन। मेडिकल सकेर लगेजहरू निकाल्यो। अहिले अब हामीलाई ल्याएर यहाँ ड्रप गरिदिएको छ। लगेजहरू निकाल्यो अरू अब कम्पनीबाट लिन आउनुहुन्छ होला। अनि त्यहाँ अगाडि कोरियनले चाहिँ लिड गर्दै हुनुहुन्छ। अब हामी फलो गर्दै जानुपर्ने छ। अब कम्पनीबाट चाहिँ मान्छे लिन आइसक्नुभयो। अब चाहिँ हामी कम्पनी जाँदैछौँ।
이에요. 앵그리버드 맞아요. 아이고 귀여워라. 자, 오래된 시계님이.
네, 시계님 DJ 그만두셨을 때 매일 라디오 하던 시간에 허전함과 상실감 어떻게 채우셨나요? 콘철 파트가 끝나는데 화정 DJ에게 추천하고 싶은.
यो चाहिँ हाम्रो कम्पनी। अनि कम्पनीको चाहिँ तिनवटा बिल्डिङ छ। एउटा यो भइहाल्यो, अनि एउटा यो चाहिँ छुरिप भन्छ। यो चाहिँ लास्टमा फिनिसिङ प्रोडक्टहरू बक्साहरू सर